10 रुपियाँ पनि जाँदिनँ हामी। त्यो खाने नाक चुहाइरहेछ। के खाएको? के खाएको भन्नु त? पापा खाएको। बोजू नातिको बिजोक सामी सुतिरह। हेलो गाइस, हेलो सेवा र नमस्ते, स्वागत छ अमजा लिम्बू ब्लगमा। आज चाहिँ बिहानै खानासाना रेडी अरे खाएर अनि त्यसपछि हामी चाहिँ मम्मी म नानी चाहिँ दमक हिँड्न आँटेको, अलिकति काम छ, सो हेर्दै गर्नुहोला।
हुन्छ यहाँ कहाँनिर हौ दोकान? हामी निस्किन्छु ल,
हेलो भन, हेलो हेलो।
भन न लोकेसन।
हाम्रो गाडी चाहिँ ए अटो चाहिँ यहाँ आइसकेको छ। अनि यहाँ हाम्रो सर अघि बस्नु भएको छ, सिङ्गान सरी। बाई भन्दै बाबालाई।
खोइ टोपी,
टोपी नै छैन, फोहोर छ।
बाई रुमाल
यहाँ छ।
सिँगान खुसी है। यो लगाऊ, यो टोपी किन्दा है टोपी।
टोपी नै टोपी छ
2000 दिएर टोपी किन्दै है भन्छ। के सर, हामी कहीँ नजाने, हिँड्दै हिँड्दै जाने हामी।
पछिको मान्छे निकालिदियो भने बाटो।
कति साह्रो हौ अनि होक्कै लाउने। 10 रुपियाँ पनि जाँदिनँ हामी। कति न्यु खोज्ने यार।
अँ
ल हामी चाहिँ हिँड्दैछौँ यहाँ।
ओ
पर पो त थाना रोडको सिधा माथि। म चाहिँ यहाँ नानीलाई बोकेर हिँड्दैछु। हात गलिसक्यो, मम्मीले सफारीमा जाउँ भनेको हिँड्दै जाउँ भन्नुभयो। अझै माथि छ। बसमा हिँडेको कस्तो झन्डै बमिट आयो। साउन्ड चाहिँ आएको छैन होला, सानो पनि बोलिरहेको छु। यहाँ पुरै गाडीहरूको आवाज आइरहेछ क्या, माइक छैन नि त। बल्ल हाम्रो चाहिँ काम सक्यो अनि हामी चाहिँ माथि बहिनीलाई भेट्न जाँदैछौँ। सामान ल्याइदिनु भएको छ अरे। मेरो छोरा चाहिँ विदेशी भएर बसिरहेछ होइन। आज चाहिँ दमक बजारको दिन रहेछ कि, भिडभाड छ, भिडभाड। JP hotel. मेरो छोरा कति ज्ञानी भएर बसिरहेछ यहाँ, कति ज्ञानी भएर बसिरहेछ। खै माथि आइसक्यौँ, यति माथि त आएको त थाहा थिएन मलाई। खोइ
कुमाल चोक यतै होइन?
ल यहीँ रोकिदिनु,
यही हो र?
यहीँ रोकिदिनु।
कुमाल त यसै चोक त यसैलाई भन्छ।
कति हो?
50 रुपियाँ त अब गोटाको हुनुपर्ने, कुन त कतिमा आउनुहुन्छ त?
अब 30 रुपियाँले आउँछु त अनि।
ए hello guys, hello hello guys. ए यो कुमाल यहाँ यस्तो बनाउँदो रहेछ र यहाँ कुमाल चोक भन्दछ।
कान्छी फोन कान्छी फोन गर्नु यहाँ ठुलो एक्लो आउने
फोन गर्नु यसरी उयो आन्टीलाई फोन गर्नु, फुपूलाई। त्यो खाने नाक चुहाइरहेछ। हो त नि, टिपेर झोला हालिदिनु।
हेलो हेलो hello hello.
दुईन बहिनीहरू चाहिँ कहाँ हुनुहुन्छ? के खाएको? के खाएको भन्नु त? पापा खाएको, पापा।
खाली छ भनेको अब कान्छीको बेटी खाली छ।
हजुर काम चाहिँ हुँदैछ तर लास्टै धुलो उठ्छ आज चाहिँ। अचेल चाहिँ भिजाउन थालेछ क्या।
एकैचोटि लाउने हो कि
सुतेको?
हावा चलिदियो भने जस्तो हावा चल्थ्यो।
बोजू नातिको बिजोक सामी सुतिरह। यहाँ हामी चाहिँ अङ्कलको दोकान आएको, सामान रेडी गरिदिँदै हुन्छ। म चाहिँ अघि थ्रेडिङ गरेर राम्री राम्रै भइरहेको। कपाल काटौँ कि भनेको यहाँ बिजी हुनुहुन्छ अलिअलि क्या।
होस् नकाट।
यता हेरेर भन्नु न।
ए आशा कोकिल त बेला
हेलो हाई भन त लु। हेलो गाइस, गाइस यसले नै आजकल त मोबाइल यसरी तेर्सो पार्छ होइन, अनि गाइस गाइस गर्छ टाढोमा। हाम्रो ड्राइभर दाइ खतरा कुदाउनुहुन्छ। खै अस्ति नै तपाईँले के अरे श्रमदानमा जाउँ भनेर लानु भएन त?
अनि ल भन्दाखेरि कोही
अनि एकछिन त हाम्रो मम्मीहरू त लु जाउँ न त जाउँ भनेर पुरै सल्लाह गर्दै हुन्थ्यो त।
अनि तल तिम्रो काकी कोकाले गाडी मान्दैन भन अनि
जानु चाहिँ पर्छ नि।
गाडी भन।
तपाईँले जाऊँ भन्नु भएन फुपूलाई? तपाईँको त फुपू होइन?
10 जना गाडी छँदैछ।
तर्साएको त तर्सेन हौ, के साह्रो।
नानी रोन्छ नि। किन तर्सिनु?
आयो आजको धुलोले म यहाँ नाक दुखेर मर्नु आँटिरहेको छु। दबाई ल्याइदिनु भयो? अहिले कोला खानु मन लागेको, बिराम नहुँदा चाहिँ कोला खानु मन लाग्दैन। आज चाहिँ कस्तो नाक दुखिरहेको यहाँ माथि कोला खानु मन लागिरहेको आजको धुलोले त।
दुध तताउँदै घरमा दुध तताउँदै गरेको अनि
यो हो, यो त बच्चाको होइन र? कहाँ छ दुध? आमालाई सिलाइन लगाइदिनु आँटेको। बदाम पनि खाइन्छ। खोइ दुध? नानीको लुगाहरू झरेर हेर त, यहाँ पनि रहेछ त, यो पनि होइन, कसको यो?
त्यो त बच्चाको होला। अँ, बच्चाको।
अब घरमा लैनो गाई छैन हाम्रोमा चाहिँ, यसरी बेलुका बेलुका दुध ल्यायो डेरीबाट अनि खायो। मेरो भोलि चाहिँ बिहानै उठेर चुल्हा पोत्नु छ। अघि पनि हिजो पनि बिहानै उठेर चुल्हा पोत्नु छ भने बिहानै उठेर बढार कुडार गर्दा ओर्दा बिहान जान्छ त्यत्तिकै, बिहान जान्छ त्यत्तिकै। अनि आज फेरि बिहानदेखि नै खाना सब्जी छिटो छिटो गरेर दमक जानु थियो नि त, अनि त्यही भएर भ्याइएन। यहाँ आउनु त, म झ्याम्पुताले देखिरह जाडो भएर मलाई। ल दुध कति त भाँडा तातेको।
त्यो एकैछिनमा तातिन्छ नि, पातलो हुन्छ।
हाम्रो नानी आजकल के पो राति सुत्ने बेला सुत्नु सक्दैन कि, अनि कथा सुनाउनुपर्छ सुत्छ। आज पनि कथा सुनाइदिएको सुत्यो। अँ पो भन्छ त। तर उयो भाइहरू आएको रहेछ, आएको थियो।
को
के हो त्यो ठेकदार अङ्कलको सालोको नाम बिर्सेँ त हौ,
खोइ के पो हो आएको छ?
पकाउनु थियो उयो आएको थियो। अर्को एउटा कता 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 बोल्ने भाइ आएको रहेछ नयाँ।
किन फेरि यहाँ काम सुरु गरेर
उयो पर काम गर्दै रहेछ नि, कहाँबाट घुम्दै आएको थियो। अब 2-4 दिनमा यतै आउँछ मैले सक्नु आँट्यो अरे। मलाई यो लगाइदिनु न, उयो लगाइदिनु न यो ड्रप।
भेट्दै भएर बाउले।
अब बच्चा जस्तो यो लाउनु पऱ्यो नि त, नाक दुखिरह। फेरि भोलि बिहानसम्ममा ठप्पै हुन्छ, बिहानसम्ममा होइन रातभरिमा सास फेर्नु गाह्रो हुन्छ। यस्तो उयो लगाइरहेको छु, कस्तो जाडो भएको बिहान बेलुका त लास्ट जाडो नि आजकल त। सुजन, म तपाईँलाई एउटा सरप्राइज दिन्छु, यहाँ हेर्नु, यहाँ हेर्नु न, म त कपाल काट्दै
के ला,
यहाँ हेर्नु, यस्तो बनायो मैले।
किन काटेको हो कपाल चाहिँ?
अलिअलि मात्रै तल हाँगा काट्दिनँ भनेको त त्यो नातिनीलाई त धरै ठुट्टै पार्दैछ। ठुट्टै भन्दा पनि त्यतिखेर ठुट्टै छैन हो नि।
सुत त,
यहाँ हेर्नु,
छुट्टै भएछ नि, तलसम्म थियो।
ल बाहिर आयो आएको हो, केही हालिदिनु त
कतापट्टि?
दाहिनेमा, यहाँ टालेको रहेछ बाहिर झरेको। निले मैले त पोल्यो।
कतिको बिल उठ्यो आज?
कतिको बिल आज? 10,000, 11,000को उठेको थियो। अनि तपाईँले 7,000 हालिदिनु भएको थियो नि, त्यहाँ माइनस के पो उब्रेको थियो, अनि त्यहाँ त्यही माइनस गरेर 10,000 खै कति पो बिल आएको छ।
चाउचाउ काट्नु मैले भनेको जति जति नै ल्याएको, गम गम ल्याएको।
आज यो डेबिट, यो के पो स्पाइसी डेबिट ल्याएको आज नयाँ, तर 2 PM जस्तै रहेछ, खासै मिठो लागेन, यही मिठो हुन्छ करेन्ट नै।
दाल र चिनी थिएन खै मैले दाल र चिनी
चिनी थिएन, दाल मात्रै त्यो न्युट्रोला 20 पोका मगाएको रहेछ नि त,
कचर कचर होइन, म एकैचोटि ढेउ त ड्याम ड्याम मगाउने।
एक बोरै मगाएछ सुजनले त आज। यो कुरकुरेहरू चाहिँ किन मगाएको थियो त हौ? लेजहरू
कुरकुरे मगाइन है, लेज मात्रै मगाएको। खै लेज
उयो झुन्डा
कहाँ?
उयो झुन्डाएको छु। कुरकुरे पनि हाले, लेज र उयो हालेछ।
लेज मात्रै हालेको, लेजै लेज त हो त।
ए दुई खालको लेज रहेछ नि त, मलाई के थाहा त हौ।
लेज थिएन नि त।
के पो बियर त
बियर कसरी बेच्नु भने?
खोइ 4000 कति 50 के गर्थेँ,
50, 4050।
200ले होला नि अब। हामीलाई 162 रुपियाँ पर्दो रहेछ, 62, 162।
62। 200ले नै बेच्नु नि हो।
कुन पेन लाएर हिँडेको?
ल।
ल यहाँ दुध उम्लिन आँटेको छ, कस्तो हेर्दा हेर्दै दुध उम्ली गयो। तर धेरै त गएन, यहीँ बासी भातमै हालिदिएको कि यो भात खाइँदैन, भोलि कुकुर सुँगुरले खान्छ। हेर्दा हेर्दै उम्लिगयो अनि सानो ग्यास बनाएर राखिदिएको। अनि आज चाहिँ कस्तो जाडो, आज चाहिँ मम्मी र म बजार गएको थियौँ नि त। तर कस्तो क्या, म जहिले पनि होइन घरबाट चाहिँ म कति धेरै भिडियो बनाउँछु भनेर एक्सपेक्ट गरेर जान्छु, तर कहिले बनाउनु सक्दिनँ क्या। अनि आज झन् अब क्यामेरा कसले पक्रिदिन्छ, नानी कसले समाइदिन्छ, मम्मी झोला बोक्दै ठिक हुन्थ्यो। अनि आज कति दमक सबै घुम्यौँ भन्दा पनि हुन्छ, त्यस्तो धेरै घुम्यौँ, तर भिडियो चाहिँ यति पनि छैन, यति पनि छैन। अनि त्यो 160 सप छ नि अहिले दमकको नयाँ हो, त्यहाँ पनि गयौँ, तर सामान चाहिँ केही किनेनौँ। त्यो हड्डीहरू चाहिँ राम्रो लाग्यो क्या, गरौँ गरौँ होइन, तर मैले किनिनँ, खै किन किनिनँ। अनि बोतलहरू चाहिँ राम्रो राम्रो लागेको थियो, चिया खाने चाहिँ मन परेको थियो धेरै नै। अनि ल्याऊँ कि जस्तो लाग्यो, अनि फेरि नानी गेनगेन गरेको गरेको गर्छ, अनि त्यत्तिकै मैले ल्याइनँ। अनि केही नगरी आएँ म, के सोचेर म जहिले पनि म कहीँ जानु पऱ्यो भने केही सोचेर जान्छु होइन, अनि के भइदिन्छ क्या। अनि कस्तो दुखिरह अहिले त ड्रप हालेपछि खोलिएछ कि झन् कस्तो धेरै यो कान बाहिरै पोलिरह। मेरो चाहिँ जहिले त्यस्तै हुन्छ। अब भोलि फेरि घरकै बिहान, भोलि बिहान जुरुक्क उठेर के अरे मुख धुने बित्तिकै अब घर चुल्हाहरू पोत्नु छ कि, भोलि चाहिँ जुरुक्क उठ्ने बित्तिकै भिडियो बनाउँछु, दिनभरि भिडियो बनाउँछु, लास्टमा 15 मिनटको भिडियो हुँदैन भने म कसरी चाहिँ भिडियो बनाउँछु यार, विरक्ति लाग्छ घरिघरि त। त्यो अब आजलाई चाहिँ म भिडियो यहीँ एन्ड गर्छु। आजको धुलोले पुरै रुगा लागिरह। नानीलाई पनि हिजो बिहानदेखि होला हौ नाक चक्को चाहिन्छ, आज कस्तो ज्वरो आउँछ होला जस्तो भएको थियो, तर आएको छैन अहिलेसम्म चाहिँ।